भ्यु पोइन्ट बनाउनु भएको रहेछ। यो चाहिँ म भ्यू पोइन्टको एक्सप्लोर गरेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। म पदम राणा, नमस्कार। म तानसेनबाट, तानसेन प्रभास यति बेला देख्न सक्नुहुन्छ है त। 1 2 3। यो रमाइलो डाँडा पाल्पा भनेर लेख्नु भएको छ। यहाँ चाहिँ सानो भ्यू पोइन्ट बनाउनु भएको रहेछ। म चाहिँ त्यहाँ फटाफट ढिलो नगरेर म हजुरलाई यहाँ चाहिँ भ्यू पोइन्ट ट्याक्क देखाउँछु। मेरो बाइक चाहिँ ऊ त्यहाँ तल छ। आज चाहिँ जस ट्याक्क चाहिँ यहाँ चाहिँ भ्यू पोइन्टमा चाहिँ ट्याक्क आउन पाइयो। आजको शनिबार प्रभास भ्यु पोइन्ट, यसको नाम चाहिँ प्रभास भ्यु पोइन्ट रहेछ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याक्क अहिले चाहिँ पानी पर्दा पर्दा ट्याक्क पानी रोकिएको अवस्था हो। यसको चाहिँ मौकाको फाइदा उठाइहाल्नुपर्छ भनेर जस अस्तिको शनिबार चाहिँ कहीँ जान सकिएको थिएन। आज चाहिँ जस साउनको 2 गते, साउनको महिना होइन, ट्याक्क लाएर अलिकति मौसम उज्यालो भएको बेला चाहिँ ट्याक्क घरबाट बाइक लिएर निस्किहालेको। जस के कस्तो लाग्छ हेर्नु होला, भिडियोको अन्तिमसम्म रहनु होला। यो चाहिँ प्रभास भ्यु पोइन्ट भनेर यहाँका दाजुभाइ दिदीबहिनीले संरक्षण गरेर यो सानो एरियालाई चाहिँ रमाइलो बनाउनु भएको रहेछ। यो चाहिँ प्रभास भ्यु पोइन्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्क लाएर प्रभास भ्यु पोइन्ट। म उल्टे बसेँ के हो, उतापट्टि जानुपर्ने म खासमा चाहिँ, तर जे होस् यता पछाडिबाट आएँ। यहाँ भगवान गौतम बुद्धको मूर्ति पनि बनाइएको रहेछ। पहिला भगवान बुद्धलाई चाहिँ ढोक गरौँ ल, पहिला चाहिँ यहाँ ढोक गरौँ भगवान बुद्धजीलाई। ओम माने पेमे हो। ल, भगवान बुद्धको ट्याक्क बनाउनु भएको रहेछ यहाँ। अनि त्यस पछाडि चाहिँ प्रभास भ्यु पोइन्ट भनेर पनि लेख्नु भएको रहेछ। यहाँ चाहिँ बस्ने बेन्चहरू चाहिँ कुनै पनि खाली नराखेर सबैमा बस्नु पऱ्यो कि होइन। यहाँ तानसेन पनि देख्न सकिने रहेछ, अलिअलि देख्नु भएको छ होला। यहाँ चाहिँ अलिकति अँध्यारो अँध्यारो छ, किनभने पानी पर्दा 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 भर्खर पानी रोकिएर चाहिँ म भागेर उज्यालो भएको टाइममा चाहिँ आइहालेको हो। कति बेला पानी बर्स्यो भने चाहिँ म फेरि मेरो यो डिभाइसहरू प्याक गरेर म निस्किहाल्नु पर्ने हुन्छ। तर जे होस् आज चाहिँ छोटो समयमा म धेरै कुराहरू समेटेर देखाउने प्रयासमा छु। आज हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि पदम दाजुले चाहिँ दुखी गरेर बनाएको भिडियो हो होइन। ट्याक्क कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला के कस्तो लागेको छ। यो चाहिँ प्रभास भ्यु पोइन्ट बनाउनु भएका, यहाँका संरक्षण गर्नुभएका जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु, किनभने यत्तिको बनाउनु पनि निकै खर्च लाग्यो होला र एउटा सानो ठाउँको पनि सदुपयोग गरेर साँच्चै नै भ्यू पोइन्ट, यो प्रभास भ्यु पोइन्ट चाहिँ यहाँबाट देख्न सकिने चाहिँ प्रभास, मैले जुन चाहिँ कमलको फुलको पोखरीको भिडियो पनि बनाएको छु। यो चाहिँ तानसेनमाथि मेरो च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, यदि हेर्नुभएको छैन भने। र अब यहीँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने त अब दिन रातै देखिरहनु भएको छ, खासै महत्त्व नहोला, तर पनि अलिकति पाल्पा छोडेर अलिकति बाहिरका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। ल त्यही हो, यो चाहिँ सानो भ्यू पोइन्ट भए पनि एकदम रमाइलो लाग्यो मलाई चाहिँ, जताततै देख्न सकिने। यदि हजुरहरू चाहिँ बुटवल पाल्पा या बुटवल स्याङ्जा या बुटवल पोखरा यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ गाडीमा चाहिँ अलिक समस्या जस्तो देखेँ मैले, अलिकति ठाउँहरू चाहिँ अलिकति बराबर छैन पार्किङको लागि। यदि बाइक स्कुटीमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले मजासँग कहीँ यता घुम्टीमा होइन कहीँ पार्क गरेर मजासँग चाहिँ हजुरहरूले यहाँ आएर फोटो भिडियो लिन सक्नुहुन्छ होइन। कति दुःखले बनाउनु भएको छ प्रभास भ्यु पोइन्ट भनेर ट्याक्क यो ठाउँमा आएर मजाले यहाँको पाल्पाको हावा, शीतल हावा, शीतल त खासै छैन अहिले किनभने म सायद यो रेनकोट सेनकोट लगाएको भएर पनि होला, अलिकति गर्मी गर्मी नै छ। साउनको महिना होइन, पानी पर्दा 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 रोकिएको अवस्था हो। भर्खर भर्खर बसमा चाहिँ सरर आउँदै हुनुहुन्छ। गाडी बसमा भने अलिकति पार्किङ गर्न मिल्ने चाहिँ मैले देखिनँ यहाँ वरपर। तर बाइक स्कुटी होइन यसमा चाहिँ आउनुभएको छ भने चाहिँ हजुरले मजासँग चाहिँ फोटो भिडियो गरेर यहाँको भ्यू देख्न सक्नुहुन्छ। तानसेन पनि मजाले देखिएको रहेछ होइन, तानसेन बजार। अब यता यता पारिपारिको भयो, सबै ठाउँको नाम त थाहा भएन, हुन त पाल्पाकै हो, भिडियो पनि पाल्पाकै बनाउने हो, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ट्याक्कै ठाउँको नाम चाहिँ थाहा हुँदैन कि। त्यसले गर्दा चाहिँ माफ गर्नु होला, त्यो ठाउँको नाम चाहिँ के होला दादा भनेर चाहिँ नसोध्नु होला, किनभने मलाई पनि थाहा भएन। तर भने प्रभास र लुम्बिनी मेडिकल कलेज भइहाल्यो यहाँ चाहिँ होइन, ट्याक्क देख्न सक्नुहुन्छ भिडियोमा। ल अब चाहिँ म यहाँबाट निस्किनु पर्यो। हस् त है, यो छोटो भिडियोबाट म चाहिँ बिदा मागेँ। यहाँ चाहिँ अलिकति चिप्लो चिप्लो जस्तो पनि छ, पानी पनि परेको अवस्था, फेरि लिरिक एकचोटि मेन सडक खण्डमै पुग्यो भने चाहिँ अलिक गाह्रै होला। हस् त, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, नमस्कार।